गाइस मैले चाहिँ यो झन्डै 5-6 वर्षपछि नि खाएको होला हौ घरमा, अझै बेसीमा खाएको होला। बच्चामा चाहिँ खुब खाइन्थ्यो होइन। अब अहिले चाहिँ अब त्यही त हो नि, सबै मान्छेहरू गाउँहरूको यस्तो अर्ग्यानिक कुरालाई छोडेर पिज्जा मोमो चाउमिनतिर लाग्यो। म पनि त्यसमै भुलिरहेको रहेछु अहिलेसम्म। अब चाहिँ फेरि अर्ग्यानिक खानुपर्छ भन्ने चेतनाहरू आयो, त्यो कारणले गर्दाखेरि ल खाएँ त। मिठो हुन्छ, दामी त दामी नै हुन्छ। तर धेरै खायो भने चाहिँ राति चाहिँ ओभरै पिसाब आउँछ गाइस यसले चाहिँ, किनभने पानी बेसी हुन्छ कि। अनि जाडो महिनामा चाहिँ ओभर गिद्दी हुन्थ्यो होइन, खायो पिसाब फेर्नु गएको गएको राति। जाडोमा अब तत्तिएपछि उठ्नु अलिकति झ्याउ हुन्छ नि त होइन, त्यो कारणले गर्दाखेरि त्यही भएर धेरै खाँदिनँ म, दुईवटा जति मात्रै खान्छु। अनि यसलाई चाहिँ ढोक्रो भन्थ्यौँ, भित्रकोलाई चाहिँ ढोक्रो, यो चाहिँ हामी फेरि चुइगम बनाएर खान्थ्यौँ है गाइस सानोमा, चबाएको चबाएको क्या लास्टमा। ओहो।
लास्टमा त भएकोलाई चाहिँ चुइङगम भन्छ ल।
चुइगम भनेर खान्थ्यौँ नि त।
खान्थ्यौँ है, खान्थ्यौँ चुइङगम भन्ने चाहिँ।
पहिला केटाकेटीमा चुइगमहरू हुन्थेन, दोकान थिएन
थियो।
गाउँहरूमा, कम थियो होइन।
पहिल्यैदेखि थियो चुइङगम।
यो चाहिँ एक दुई घन्टा चबाउनु मिल्छ क्या। ए तर आज चाहिँ म धेरै चबाउँदिनँ। यो चाहिँ पुरा धेरै चबाउनु मिल्छ। ल ओके गाइस, अर्को खाजामा भेटौँला है।